कम्तीमा पनि तपाईँको 50-60 लाख चाहिँ चाहिन्छ है भन्ने कुराहरू गर्नुभएको छ। यो भिडियो हेरेर सम्पूर्ण साथीभाइहरूले चाहिँ अब देश परदेश जहाँ जहाँबाट हुनुहुन्छ सक्नुहुन्छ, अब त्यो सम्भव छ भएसम्मको चाहिँ सहयोग गरिदिनु हुन, मेरो स्वास्थ्य अलिकति सुधार र अलिकति नर्मल जीवनमा पहिला जस्तै अब उपचार गरेर फर्किनको लागि चाहिँ सकेसम्मको सहयोग गरिदिनु हुन चाहिँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, लासो फ्याफुला साथै हार्दिक स्वागत गर्दछु तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूमा। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ मावर अनलाइन टिभी र मावर अनलाइन टिभीको आजको यस बसाइमा हामीले एकजना पृथक खालको अतिथि लिएर उपस्थित भएको छ। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। साथै हाम्रा सम्पूर्ण भिडियो र सम्पूर्ण नयाँ अपडेटहरू हेर्नका लागि कृपया www.sindhulimavar.com र हाम्रो फेसबुक अफिसियल पेज sindhulimavar.com र फेसबुक ग्रुपमा मावर अनलाइन टिभी सर्च गरेर पनि तपाईँले हाम्रो सम्पूर्ण नयाँ अपडेटहरू हेर्न सक्नुहुनेछ। र आज हामीसँग एकजना अतिथिलाई लिएर आउने क्रममा त्यस्ता कुनै खालका नयाँ प्रतिभा, नयाँ कलाकार विशेष नभइकन एकजना पृथक खालको अतिथिलाई हामीले लिएर उपस्थित भएका छौँ, जुन उहाँ मावर क्षेत्रकै एक व्यक्तित्व, जुन शारीरिक रूपमा अस्वस्थ, जुन आफ्नो कर्मभूमिबाट सदरमुकाम जाने क्रममा, आफ्नो काम विशेष सदरमुकाम जाने क्रममा बाटोमा भनौँ कारण विशेष कारणवश दुर्घटनामा परी आफ्नो मेरुदण्ड गुमाउनुभन्दा पनि मेरुदण्ड पीडित सुरेन्द्र कुमार बोमजन, जुन सिन्धुलीका एकजना मेरुदण्ड पीडित, उहाँसँग आफ्नो व्यक्तिगत मेरुदण्ड समस्या लगायतका उहाँको व्यक्तिगत समस्यालाई लिएर आज हामी एउटा नयाँ भिडियो बनाउने कोसिस गरिरहेको छौँ। कृपया यस भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। यस भिडियोमा हामीले उहाँको हालसम्म भइरहेको उपचार सम्बन्धी प्रयास र के कस्ता भावी दिनमा के कस्ता नयाँ कार्य योजना बनाउँदै अगाडि बढ्दै हुनुहुन्छ त्यस सम्बन्धी पनि हामी विशेष कुराकानी गर्नेछौँ। अब हामी मावर बसाइमा उहाँलाई स्वागत गर्न गइरहेको छौँ। यहाँलाई मावर बसाइमा स्वागत छ।
धन्यवाद अमृतजी, अब यहाँसम्म आउनुभयो। तपाईँ लगायत सिन्धुली मावर टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू र मलाई चिन्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म नमस्कार भन्न चाहन्छु। म चाहिँ सुरेन्द्र कुमार बमजन हो, सिन्धुली घ्याङलेकबाट। सम्पूर्णलाई यो यहाँसम्म आउनुभयो र तपाईँलाई पनि धन्यवाद। र सम्पूर्ण यो हाम्रो सिन्धुली मावर टिभी हेरिरहनुभएका र हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ म फेरि पनि नमस्कार भन्न चाहन्छु।
धन्यवाद। सामाजिक सञ्जाल अन्तर्गत अथवा भनौँ न तपाईँको व्यक्तिगत जसरी तपाईँलाई प्रत्यक्ष रूपमा चिन्नुहुन्छ, तपाईँ एउटा मेरुदण्ड पीडित सुरेन्द्र कुमार बोमजनको रूपमा त पक्कै पनि चिनि नै रहनु भएको छ। खासमा तपाईँको यो समस्या कसरी हुन पुग्यो?
अमृतजी, अब आजभन्दा 6 वर्ष अगाडिको कुरा हो।
हजुर
म घरबाट चाहिँ अब जनकपुरसम्मको यात्रा तय गर्दै गएको थिएँ। म त्यतिखेर स्थानीय युवा क्लबको अध्यक्ष पनि थियो।
हजुर
त्यो संस्थालाई एउटा नवीकरण गर्नको लागि चाहिँ म जनकपुरसम्म पुगेर घर फर्किने योजना थियो। त्यति बेलासम्ममा तपाईँको हाम्रो सिन्धुलीमा एउटा यो रामबहादुर बमजनको कार्यक्रम पनि थियो। त्यो कार्यक्रम पनि मैले हेरेर कार्यक्रममा दर्शन, उहाँलाई गुरुलाई पनि दर्शन गरेर फर्किने क्रममा चाहिँ म आफ्नो काम सकाएर फर्किने क्रममा चाहिँ म यो सिन्धुलीको हाम्रो कुसुमटार भन्ने ठाउँमा लडेर म यस्तो भयो।
हजुर हजुर
अहिले म यसरी अपाङ्ग भइरहेको छु कि यो छातीभन्दा तलतिर चल्दै चल्दैन मेरो। सम्पूर्ण दर्शक महानुभावहरूले देखिरहनु भएको छ, सम्पूर्ण मलाई चिन्ने र मेरो स्थानीय लेभलका र प्रायः धेरैले मलाई चिनिरहनु भएको छ र म यस्तो अवस्थामा छ भनेर पनि देखिरहनु भएको छ।
हजुर हजुर।
त्यसरी अहिलेसम्म निरन्तर उपचारको क्रममा पनि छु र विभिन्न ठाउँ सङ्घ संस्थाबाट साथीभाइहरूले मलाई उपचारको लागि सरसहयोग पनि गरिरहनु भएको छ। अझैसम्म सफलता पाएको छैन। अझैसम्म पनि जाने उपचार फेरि पनि उपचारकै क्रममा अझै पनि विदेशतिर जाने भन्ने सोचमा छु र अझै आर्थिक कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म जान सकिरहेको छैन। आर्थिकको लागि पनि अब त्यो जगेर्नाको लागि पनि एउटा समिति बनाउने सोचमा छु अहिले चाहिँ।
जुन स्थानमा तपाईँ दुर्भाग्यवश तपाईँ दुर्घटना हुन पुग्यो, त्यहाँबाट तपाईँको उद्धार पछाडि तपाईँको उपचार चाहिँ कुन कुन ठाउँमा कसरी हुन गयो?
त्यो दुर्घटना पश्चात लगत्तै म सिन्धुली हुँदै, सिन्धुली अस्पताल हुँदै काठमाडौँ ल्याएर काठमाडौँको यो त्रिपुरेश्वर ब्लु क्रस भन्ने हस्पिटलमा चाहिँ मेरो अपरेसन भयो 13 दिनपछि।
त्यतिखेर मेरुदण्ड पुरै भाँचेको थियो र टाउकोमा अलिकति टाउकोमा चोट लागेको थियो। टाउको चोट चाहिँ सामान्य भइहाल्यो।
हजुर।
मेरुदण्ड भाँचेको चोट चाहिँ तपाईँको मेरुदण्ड चाहिँ भाँचेकै हो, हस्पिटलकै भाँचेकै हो। मेरुदण्ड भाँचेको भएर चाहिँ अब म एकदमै एकदमै अब त्यो जहाँ भाँचेको छ त्यहाँभन्दा तलतिर चाहिँ तपाईँको कुनै पनि सेन्सै नहुने रहेछ।
हजुर।
र मुख्य कुरा मेरुदण्डमा त्यस्तो लागिसकेपछि जहाँ जुनमा भाँचेको छ त्योभन्दा तलतिर चाहिँ तपाईँको त्यो कुनै सेन्स पनि नहुने, तपाईँको त्यो अब केराको त्यो थाम जस्तै के तपाईँको त्यो मरेको निर्जीव सराय नै हो त्यो, त्यस्तो हुँदो रहेछ।
निर्जीव सरा भयो नि त।
त्यसपछि त्यहाँ अपरेसन गऱ्यो। त्यहाँ अपरेसन गरेर तपाईँको लगभग लगभग त्यहाँ 5-7 लाख त्यो हस्पिटलमा एक महिना बसेँ म।
कुन हस्पिटलमा?
ब्लु क्रस हस्पिटल त्रिपुरेश्वरमा, काठमाडौँको डाक्टर प्रकाश विष्टको नेतृत्व टोलीले मलाई अपरेसन गर्यो।
हजुर हजुर हजुर।
त्यस लगत्तै एक महिना त्यहाँ बसेपछि फिजियोथेरापीको लागि तपाईँको म 2 महिना यो हाम्रो काभ्रेको साँगा चोकमा, साँगा चोकको छेउमा छ एउटा यो स्पाइनल पुनर्स्थापना केन्द्र भन्ने, त्यहाँ फिजियोथेरापीको लागि म 2 महिना बस्यो।
हजुर हजुर।
त्यहाँ पनि 2 महिना बस्दा पनि केही अलिकति सुधारको प्रक्रिया नदेखेपछि म घर जान्छु भनेर फेरि घर गयो।
हजुर हजुर।
घर गएर पनि विभिन्न अहिलेको अब गाउँलेहरूको जडीबुटी, अब तपाईँको यो वैदिक उपचार भन्ने के भन्ने अनेक किसिम गऱ्यो। मैले दिनौँ पैसा खर्च गर्दा गर्दा गर्दै पनि थकित भएँ। अनि त्यसपछि म त्यहाँबाट गएर चाहिँ तपाईँको अहिलेभन्दा 1.5 वर्ष जति अगाडि म पटनामा जानु, एकपल्ट पटनामा चाहिँ राम्रो राम्रो हस्पिटल छ भन्ने कुराहरू गर्नुभयो।
हजुर।
पटनासम्म पनि पुगेँ। पटनामा जाँदाखेरि तपाईँको त्यहाँबाट फेरि दिल्ली जानु भन्ने भयो र दिल्लीमा पनि पुगेँ। त्यसपछि काठमाडौँ फर्क्यो, काठमाडौँ पटनाबाट काठमाडौँ फर्केँ, काठमाडौँबाट फेरि दिल्ली गएँ। दिल्लीबाट पनि सम्भव तपाईँको यो अहिले यो नयाँ औषधि हामीसँग स्टेम सेल भन्ने नयाँ औषधि हामीसँग आएको छैन र सम्भवतः यो स्टेम सेल भन्ने औषधि चाहिँ तपाईँको लागि एकदम उपयोगी हुन्छ भन्ने कुरा गरेपछि अहिले हाम्रो यहाँ यो औषधि यहाँ आएको छैन भनेपछि म दिल्लीबाट पनि फर्केँ। फर्केर अनि त्यसपछि अब यो स्टेम सेल भन्ने चाहिँ कहाँ औषधि चाहिँ कहाँ पाउँछ, कसरी हुन्छ, यसले हुन्छ कि हुँदैन भनेर भन्दाखेरि अब चाइनाको बेजिङ पुवा इन्टरनेसनल हस्पिटल भन्ने हस्पिटलबाट उत्पादन गरेको औषधि रहेछ त्यो।
हजुर।
त्यो औषधिको लागि मैले त्यहाँको हस्पिटलसँग सोधपुछ गर्दाखेरि हस्पिटलको डाक्टर, विदेश विभाग डाक्टर प्रमुख क्रिस्टल कङ भन्नेले मलाई इमेल गर्यो र हामीले 1500देखि 1700सम्मको बिरामीहरू चाहिँ उपचार गरिसकेका छौँ र तिनीहरूले चाहिँ तपाईँ जस्तै मेरुदण्ड भाँचेर बसेकाहरू चाहिँ हामीले सफलता पाइसकेका छौँ। 99% हामी त्यस्तो बिरामीलाई हामी सफलता बनाइसकेका छौँ, तपाईँ पनि हुनसक्छ भन्ने कुरा गर्नुभयो त्यो डाक्टरले।
हजुर।
त्यो भएपछि मैले त्यसो भए म पनि गरौँ न त एकपटक त्यहाँ पुगौँ भन्ने हिसाब चाहिँ मैले बनाएँ, प्लान चाहिँ योजना चाहिँ बनाएँ।
हजुर
तर आर्थिक को कारोबार, आर्थिकको कुरामा तपाईँको आउँदाखेरि अलिकति तपाईँको अपरेसनको लागि मात्रै अब 40 लाख लाग्छ भन्ने कुरो भयो, 40 लाख समथिङ 40 लाख लाग्छ भन्ने कुरो भयो।
हजुर।
फेरि पटक फेरि तपाईँको एकैछिन अपरेसन एक दुई चार दिन त्यहाँ गएर अपरेसन गरेर मात्रै पनि हुँदैन। अपरेसन गरेर तपाईँको त्यहाँ अब 2-4 महिना बस्नु पऱ्यो, अब फिजियोथेरापी गर्नु पऱ्यो, अरू रोग लागेको बिरामी जस्तो तपाईँको अपरेसन गर्ने अनि अब औषधि खाँदै गर्छ घरमा अनि हिँडेर जाने भन्ने कुरो नि हुँदैन।
हजुर हजुर।
अपरेसन गर्ने हो, गरेर अनि त्यसपछि त्यहाँ सुधार आइरहेको छ, सुधार भइरहेको छ कि छैन, त्यसपछि अब तपाईँको अब चेकिङ बेला बेलामा चेकिङ गर्नुपर्छ। सुधार आयो भने अब त्यसलाई कन्टिन्यू दिनु पऱ्यो होइन। सुधार नै अब 2-4 महिना उपचार गर्दाखेरि सुधार आएन भने पनि होला सुधार आएन छ भन्ने कुरा हुन्छ।
हजुर हजुर।
त्यसको लागि पनि लागत चाहिने हुँदाखेरि कम्ती पनि तपाईँको 50-60 लाख चाहिँ चाहिन्छ है भन्ने कुराहरू गर्नुभएको छ साथीहरूले पनि र त्यहाँको हस्पिटलले पनि यति चाहिँ अब खर्च लाग्छ तपाईँको भन्ने कुरा छ। त्यो आर्थिकको कुरामा चाहिँ अलिकति अब निकै अब मैले धेरै धेरै साथीहरूलाई र विदेशतिरबाट पनि धेरै सङ्घ संस्थाहरूले पनि मलाई सहयोग गरिरहनु भएको छ र गरिसकेको पनि छ। त्यतिले मात्रै नपुगेर फेरि पनि अब यो अब चाइनामा जानको लागि चाहिँ त्यही औषधि युज गर्न जानको लागि चाहिँ अहिले अब निरन्तर कोसिस गरिरहेको छु र अब आर्थिक भयो भने सकेसम्म छिटै जाने कोसिस गर्छु।
यो मेरुदण्ड पीडित भए पछाडि तपाईँको जे एउटा जीवन भनौँ न, सरल जीवनबाट तपाईँ एउटा असामान्य जीवनतर्फ त पक्कै पुगेको हो होइन?
हजुर,
तपाईँ दैनिक हिँडडुलदेखि लिएर तपाईँको खानपानसम्मको समस्या त पक्कै हुन्छ, यसलाई कसरी मेन्टेन गर्नुभएको छ?
अब समस्या त पक्कै पनि छ। अब यस्तो यस्तो भइसकेपछि समस्या नहुने कुरो त भइहाल्यो।
हजुर, आर्थिक रूपमा कसरी व्यवस्था गर्नुभएको छ?
आर्थिकमा चाहिँ तपाईँको भन्नुपर्दाखेरि अब विदेशतिरदेखि लिएर तपाईँको अब यहाँको साथीहरूले, चिनजानको साथीहरूले धेरै सबैले सहयोग गरिरहनु भएको छ। 5-10 हजार, 10-15 हजारदेखि लिएर धेरैले सहयोग गरिरहनु भएको छ। र म अहिले तपाईँको यही उपचारको लागि नै भनेर काठमाडौँ आएर बसेको पनि लगभग 8-9 महिना भइसक्यो र अहिलेसम्म पनि अब उपचार खर्च उपलब्ध हुन सकेको छैन। तपाईँको अब यो खर्चको लागि चाहिँ अब मैले अब सरकारी निकाय र सङ्घ संस्थादेखि लिएर अब तपाईँको राजनीतिक क्षेत्रका नेतागणहरूलाई पनि जानकारी गराएको छु र आफ्नो पार्टी विशेषले पनि खबर दिएर यसरी यतिसम्म चाहिँ मलाई सहयोग गरिदिनु भनेर मलाई सबैले मैले आग्रह गरेको छु।
राजनीतिक हिसाबमा तपाईँको साथी बन्धु तपाईँको हिसाबमा कसरी तपाईँलाई यो आर्थिक जुटाउने काममा कस्तो के कस्तो चाहिँ प्रयासहरू भइरहेको छ?
राजनीतिक हिसाबमा म पनि पहिला अब
कतिको चित्त बुझ्दो हिसाबले अगाडि प्रयास भइरहेको छ?
राजनीतिक हिसाबमा भन्नुपर्दाखेरि अमृतजी, अब म पनि पहिला जनयुद्धकालदेखि नै अब त्यही क्षेत्रमा लागेको व्यक्ति भएको कारणले गर्दाखेरि अब म पहिला पूर्व माओवादी कार्यकर्ता भएको कारणले गर्दाखेरि अहिले विशेष त अहिले मैले साथीभाइहरूलाई नै फोकस गरिरहेको छु।
हजुर हजुर हजुर
अरूसँग त्यति खासै चिनजान नभएको कारणले गर्दाखेरि आफ्नै पार्टीभित्रको साथीहरूलाई, कमरेडज्यूहरूलाई मैले चाहिँ फोकस गरिरहेको छु, भनिरहेको छु, जानकारी गरिरहेको छु र प्रायः सबैले जिल्लादेखि लिएर केन्द्रसम्मकोलाई पनि अब थाहा भएको कुरा हो। र मैले प्रदेशका साथीहरूदेखि लिएर अब जिल्लाकोदेखि लिएर केन्द्रसम्मका साथीहरूलाई पनि यो कुरा जानकारी गराइसकेको छु र अध्यक्षज्यूलाई पनि, अध्यक्ष कमरेड प्रचण्डज्यूलाई पनि यो कुरा जानकारी गराइसकेको छु। तैपनि अलिकति पहल हुन सकिरहेको छैन र चिन्नुहुने सम्पूर्ण साथीहरूले अझै पनि पहल गरिदिनको लागि र कोसिस गरिदिनको लागि र सहयोग गरिदिनको लागि म आग्रह गर्न चाहन्छु उहाँहरूलाई पनि।
हजुर।
अहिले गरिरहेको छु होइन, तैपनि अब सफलता पुरो भएको छैन, निरन्तर त छु अहिलेसम्म पनि।
तपाईँको यो उपचार गरी तपाईँ सकुशल हुने तपाईँको कोसिस चाहिँ जारी छ। तपाईँलाई आत्मविश्वास कतिको छ यो तपाईँको उपचार पश्चात तपाईँ पूर्ण नयाँ जीवनमा आउन सक्नुहुन्छ भन्ने चाहिँ?
पूर्ण नयाँ जीवन भन्नाले पनि तपाईँको अब डाक्टरको भनाइअनुसार अब तपाईँ हुन्छ भन्ने कुरा चाहिँ गरिरहेको छ होइन। एकपल्ट चेकअप गरेर आउनु, मैले यहाँबाट एमआरआई रिपोर्टहरू पनि पठाइसकेको छु।
हजुर
त्यो हस्पिटलमा पठाउँदाखेरि डाक्टरले चाहिँ तपाईँको अब धेरै मान्छेहरू हामीले उपचार गऱ्यो, यस्तै तपाईँको जस्तै रिपोर्ट भएको मान्छेहरू धेरै उपचार गरेर सफलता पाए, तैपनि एकपल्ट आउनुहोस् भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको छ, हुन्छ भन्ने कुरा गर्नुभएको छ। र पूर्ण रूपमा तपाईँको अब पहिले जस्तै तन्दुरुस्त बलियो र हिष्टपुष्ट नभए पनि खुट्टाले, यो खुट्टा चाहिँ तपाईँको चल्दै चल्दैन होइन, यो खुट्टा टेकेर चाहिँ अलिकति हिँड्न सक्ने रकमले पनि अब नर्मल जीवनमा फर्काउन सक्यो भने चाहिँ केही न केही गर्न सक्छु म पनि।
हजुर
अब तपाईँको अब हुन्छ नि अनेक किसिमको अब भारी पनि बोक्नुपर्ने खालको, त्यस्तै अब विभिन्न लोड खालको चाहिँ अब उठाएर हिँड्नुपर्ने खालको नभएर नर्मल जीवनमा फर्काउनको लागि मात्रै पनि अलिकति खुट्टाले हिँड्न सक्यो भने मात्रै पनि म जीवन अलिकति लामो समयसम्म अलिकति जिउन सक्छु भन्ने
हजुर। जे होस् तपाईँ हिडडुल जे होस् हिडडुल गर्न र खानपिनको लागि तपाईँको कोही साथीको आवश्यकता नहुने सम्म चाहिँ हुन सकिन्छ होइन?
हो, त्यतिसम्म चाहिँ म गर्न सक्छु भन्ने सोच्छु। र यसको लागि सम्पूर्ण देश विदेशदेखि लिएर सम्पूर्ण मलाई चिन्नुहुने साथीहरूले अब सामाजिक सञ्जाल मार्फत फेसबुकबाट चिन्नुहुने साथीहरूले पनि र पार्टीका साथीहरूले पनि मलाई धेरैले सहयोग गरिरहनु भएको छ र अझै पनि गर्ने प्रतिबद्धता गर्नुभएको छ। कति सङ्घ संस्थाहरू, पार्टी निकटका सङ्घ संस्थाहरू प्रति तपाईँको यो जनवर्गीय सङ्गठनका साथीहरूले र संस्थाहरू मार्फत पनि धेरैले सहयोग गरिरहनु भएको छ। म उहाँहरूलाई सबैले धन्यवाद पनि दिन चाहन्छु। र तपाईँको एउटै व्यक्तिको नाम तोकेर अहिले फल्नाले मलाई यसरी सहयोग गर्नुभएको थियो भन्दाखेरि अब सम्भव नहोला र धेरै पनि हुनुहुन्छ होइन।
अलि नमिल्न। हजुर
तपाईँको युरोपदेखि लिएर यो गल्फको सबै सम्पूर्ण साथीहरूदेखि लिएर तपाईँको कोरियादेखि लिएर तपाईँको धेरै साथीहरूले सङ्घ संस्था मार्फत र व्यक्तिगत मार्फत पनि सबैले गर्नुभएको छ। पार्टीका रूपमा हेर्नु पर्दाखेरि तपाईँको पश्चिमदेखि लिएर पूर्वदेखि लिएर आफ्नै अब यहाँ स्थानीय लेभलका साथीहरूदेखि लिएर सबैले सहयोग गरिरहनु भएको छ। त्यति पनि सम्भव नभएको कारणले गर्दाखेरि अझै पनि फेरि अलिकति टिम, सशक्त टिम, आधिकारिक टिम, एउटा समिति बनाएर चाहिँ अगाडि बढौँ र लगानी उठाएर चाहिँ उपचार गरौँ, तपाईँ जसरी पनि सफलता पाउनुपर्छ भन्ने हिसाबले चाहिँ साथीहरू लागिरहनु भएको छ।
हजुर हजुर।
त्यसको लागि म साथीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र मेरो यो दर्दनाक पीडा देखेर पनि साथीहरूले एकदमै गम्भीरतापूर्वक लिनुभएको छ। त्यसको लागि म सम्पूर्ण साथीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु र तपाईँहरूले पनि यहाँसम्म आउनुभयो र मेरो दुई चारवटा शब्द राख्ने मौका दिनुभयो। तपाईँहरूलाई त्यो यसको बारेमा पनि तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र अझै पनि सम्पूर्ण अब यो हेर्नुहुने, यो हेरेर पनि अझै थाहा नपाएर पनि यो हेरेर थाहा पाउनुहुने साथीभाइहरूलाई पनि अझै पनि सहयोग गरिदिनु हुन, कसरी के गरेर हुन्छ मेरो उपचारको लागि अर्थात् मलाई सफलता बनाउनको लागि सहयोग गरिदिनु हुन म सबैलाई पनि फेरि विनम्र अनुरोध पनि गर्न चाहन्छु।
म लगायत सम्पूर्ण महाभारत अनलाइन टिभी टिम पनि तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै अन्त्यमा तपाईँ हाम्रा दर्शक श्रोताबिन र तपाईँलाई चिन्नुहुने नहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई त के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शक महानुभावहरूलाई यो सिन्धुली महाभारत अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु र तपाईँले पनि एकदमै म तपाईँहरूको टोली जुन यहाँसम्म आएर मलाई यति दिने बोल्ने मौका दिनुभयो र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सकेसम्म सम्पूर्ण दर्शक महानुभावहरूले यहाँबाट चिन्नुहुने महानुभावहरूले अब स्थानीय लेभलको होस् या प्रदेश या केन्द्रका सम्पूर्ण राजनीतिक क्षेत्रका साथीभाइहरूले पनि म यहीँबाट जानकारी गराउन चाहन्छु। यो भिडियो हेरेर सम्पूर्ण साथीभाइहरूले चाहिँ अब देश परदेश जहाँ जहाँबाट हुनुहुन्छ सक्नुहुन्छ, अब त्यो सम्भव छ भएसम्मको चाहिँ सहयोग गरिदिनु हुन, मेरो स्वास्थ्य अलिकति सुधार र अलिकति नर्मल जीवनमा पहिला जस्तै अब उपचार गरेर फर्किनको लागि चाहिँ सकेसम्मको सहयोग गरिदिनु हुन चाहिँ म सबैले सम्पूर्ण साथीहरूलाई देश परदेशदेखि लिएर पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण साथीहरूलाई चाहिँ म सकेसम्मको सहयोग गरिदिनु भयो, तपाईँहरूले सहयोग गरिदिनु भयो भने नर्मल जीवनमा फर्किन सक्छु होला, उपचार पश्चात म अलिकति खुट्टाले टेकेर पनि हिँड्न सक्छु होला भन्ने आशाका साथ सकेसम्मको सहयोग गरिदिन हुन चाहिँ म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि हामी म लगायत सम्पूर्ण महाभारत अनलाइन टिभी लगायतको सम्पूर्ण टिमले तपाईँको पुनः पनि स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्ण दर्शकवृन्दलाई पनि तपाईँहरूले पनि उहाँको यो दर्दनाक कहानीलाई सुनिसके पछाडि तपाईँहरूले पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिन हामी हाम्रो टिम र म लगायतको सम्पूर्ण टिमबाट तपाईँलाई हार्दिक अनुरोध गर्दै आजको यस महाभारत अनलाइनको यो एपिसोडबाट भने हाम्रो पुनः सम्पूर्ण टिम बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।